सिंह र चोर। एकचोटि जंगलका राजा सिंह शिकार गर्नको निम्ति आफ्नो रोजको ठाउँमा ताकेर बसिरहेको थियो। त्यसै बेला उसलाई एउटा राम्रो गोलो गोलो बिन्दु भएको हिरन देखियो। त्यो हिरणलाई हेरेर सिंहको मुखबाट पानी नै आयो अनि उसले चतुराईपूर्वक हिरणलाई शिकार गर्यो। त्यो हिरणलाई लिएर सिंह आफ्नो गुफातर्फ लाग्यो। गुफासम्म पुग्दा पुग्दा उसको मुखबाट लार टप्किन लागेको थियो कि कब एकपटक यो हिरणको स्वाद चाख्न पाउँथ्यो। गुफामा आएर उसले हिरणलाई खान सुरु गर्यो। फेरि उसले खाँदा खाँदा सोच्यो कि यो स्वादिष्ट खाना मैले एक पटकमा खाइहाल्यो भने फेरि मलाई पाउँदैन, तर यसलाई बिस्तारै बिस्तारै खाँदा भने कस्तो हुन्छ होला। फेरि उसले हिरणको मुटु बाहिर निकाल्यो अनि गुफामै कतै लुकाएर राखिदिए अनि खुसी खुसी बाहिर निक्ले। अर्को दिन बिहान आफ्नो रोजको काम खतम गरेर सिंहलाई जब भोक लाग्यो अनि ऊ गुफामा आयो। हेर्यो त त्यहाँ जहाँ उसले हिजो स्वादिष्ट खाना लुकाएको थियो, मतलब हिरणको मुटु, त्यो अब त्यहाँ थिएन, त्यो त गायब भइसकेको थियो। सिंहलाई समझमै आइरहेको थिएन कि बेजान मुटुलाई भाग्न थोरै आउँछ। मतलब जरुर कसैले यो चोरेर खायो होला। चोरी? चोरी? अनि त्यो पनि जंगलको राजाको घरमा? सिंहलाई यस्तो रिस उठ्यो, यस्तो रिस उठ्यो कि उसले आफ्नो सिंह गरगराहटबाट पुरै जंगललाई हिलाएर राखिदियो। चराहरू डराएर रुखबाट भागे। सबै जानवरहरूको मुटु जोड जोडसँग धड्किन लाग्यो। सिंहले आकाश पताल एक गरिदियो। अब के हुन्छ यो चिन्तामा सबै डराए। त्यसै बेला एउटा लोमडी डराई डराइकन गुफामा पस्यो। मनै मनमा धेरै डराएकी थिइन्, तर देखाइरहेकी थिएनन्, किनकि जंगलको राजाको मन्त्री थिए ऊ। महाराज, महाराज, के भयो? लोमडीले डराई डराइकन सिंहलाई सोधिन्। के भयो, के सोधिरहेको छौ? मैले गुफामा हिरणको मुटु लुकाएर राखेको थिएँ, त्यो कसैले चोरेछ। तिमी मेरो राज्यको मन्त्री हौ, तिम्रो ध्यान कहाँ रहन्छ? प्रश्नबाट लोमडी झन् डराइन्। डरको मारे उसको मुहार सेतो भयो। ऊ थर थर काप्न थाली। अब त मेरो के हुन्छ? यस्तो लोमडी मन मनै सोच्न थाली। भन मलाई लोमडी, को हो त्यो चोर? मेरो सामु उसलाई समातेर ल्याऊ, सिंहले कराएर भन्यो। महाराज, महाराज, साँच्चै भन्नु, हिजो जब तपाईँ घुम्न बाहिर जानुभएको थियो नि, त्यस बेला गुफाको बाहिर एउटा भेडिया घुमिरहेको थियो। एकदम डराएको थियो, डरले काँपिरहेको थियो। मलाई लागिरहेछ महाराज, यो काम त्यसैको हो। तपाईँ भन्नुभयो भने म त्यसलाई सोधपुछ गर्छु। सोधपुछ किन गर्नु पर्यो? त्यो हरामी भेडियालाई मेरो सामु ल्याऊ, म नै हेर्छु त्यसलाई। जाऊ छिटो, सिंहले आज्ञा गर्यो। लोमडी आफ्नो प्राण बचाएर बाहिर आई अनि जंगलबाट भेडियालाई खोजेर सिंहको सामु ल्याई। भेडियालाई हेर्ने बित्तिकै सिंह जोडसँग कराउन थाल्यो, हरामखोर, मेरो गुफामा चोरी गर्छस्? रुक, बताउँछु तँलाई। महाराज, महाराज, जंगलके देवीको कसम, मैले चोरी गरेको छैन। म साँचो बोलिरहेछु महाराज, चोर तपाईँको सामुमा छ। भेडियाले लोमडीको तर्फ हेरेर भन्यो। भेडिए, साँचो साँचो भन, नत्र भने याद राख्नु। महाराज, महाराज, यो लोमडीलाई मैले तपाईँको गुफाबाट ढकार मार्दै आएको देखेको थिएँ। भेडिएले छिट्टो जवाब दियो। होइन होइन महाराज, यसैले चोरी गरेको हो। होइन होइन महाराज, यो लोमडी नै चोर हो। दुवैजना एक अर्काको नाम लिइरहेको थियो। त्यसैले सिंह झन रिसायो। उसले ती दुवैको कान पक्रे अनि भने, तिमीहरू दुवैजना यसरी मान्दैनौ। जंगलको देवीको सामने उभिरहु अनि उसको कसम खाएर साँचो बोल, हिँड। उनीहरू तिनैजना जंगलकी देवीको सामु जानलाई निक्ले। तर यो के, साक्षात जंगलकी देवी नै उसको सामु आइपुगी। एकदम रिसाएकी थिइन् ऊ। सिंह, तिमी आफूलाई जंगलको राजा भन्छौ, कस्तो राज्य हो तेरो? अनि त कस्तो राजा हो हाँ? तर के भयो देवी? कसले दुःख दियो तपाईँलाई? सिंहले विनम्र भएर जंगलकी देवीलाई सोध्यो। अरे, मेरो एउटा अति राम्रो हाँगामा फूल फलेको थियो, त्यसबाट एउटा फूल कसैले चोरेर लग्यो। त सबैभन्दा पहिले त्यो चोरलाई खोज, त्यसको बाहेक मलाई मुख नदेखाऊ। जंगलको देवी रिसाई रिसाइकनै गइन्। रिसाएकी जंगलकी देवीको सामु सिंहले आफ्नो कुरा राख्नै सकेन। आफ्नो रिस बिर्सेर ऊ लोमडी र भेडियालाई लिएर आफ्नो गुफामा फर्क्यो। गुफामा फर्केपछि ऊ आफैले यो समस्याको हल खोज्न थाले। उसले त्यो दुईजनालाई घुरेर हेऱ्यो अनि कराएर भन्यो, तिमी दुई मध्ये चोर को हो? कबुल गर, छिट्टो कबुल गर, नत्र भने म तिमी दुवैलाई मारिदिन्छु। साँच्चैको अपराधी त मर्छ नै, निर्दोष पनि मारिन्छ, सुखासँग भिजेको पनि जलिहाल्छ। यस्तो भनेर सिंहले एकचोटि भेडियातिर र एकचोटि लोमडीतिर हेरे अनि त्योभन्दा पहिले कि उसले उसमाथि झप्ट्योस्, लोमडी सिंहको खुट्टामा गिरिन् अनि सिंहको खुट्टा समातेर खुब रुन थाली। महाराज, महाराज, मलाई माफ गरिदिनु महाराज, मैले नै त्यो मुटु चोरेको थिएँ। यस्तो सुनेर भेडियाले राहतको सास लियो अनि सिंहले लोमडीको घाँटी च्यापिदियो। होसियारले शब्दको भाषा सम्झन्छ अनि लुच्चाले लौरोको भाषा।